सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई 3 वर्ष कैद, 1.75 अर्ब जरिवाना ठहर। गम्भीर अविश्वासका कारण प्रहरी र अध्यागमनका अधिकारीबीच कुटाकुट भएको छानबिन प्रतिवेदनको निष्कर्ष। पहिचानको नारा लिएर चुनाव लड्दा साथ नपाउनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29 गते हुने। ब्यास नगरपालिकाद्वारा ट्राफिक प्रहरी कार्यालय तनहुँलाई भवन हस्तान्तरण। पोखरामा लुडो र जुवा खेलिरहेका 12 जना पक्राउ। देशभरि हलुका वर्षा, भोलि साँझदेखि मौसम खुल्दै जाने। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गैर इस्लामिक विवाह गरेको अभियोगमा 7 वर्ष जेल सजाय र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालद्वारा भुटान पराजित। समाचार विस्तारमा सुन्नुहोस्। विशेष अदालतले संविधान सभाका पूर्व सदस्य एवं सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङको सम्पत्ति शुद्धिकरण सम्बन्धी 1 अर्ब 72 करोड 44 लाख 59 हजार रुपियाँ बराबर जरिवाना र 3 वर्ष कैद ठहर गरेको छ। 3 अर्ब बिगो माग दाबी भएको मुद्दामा उहाँकी पत्नीसहितलाई 3 जनालाई दोषी ठहर गरेको थियो। इच्छाराजकी पत्नी सिर्जनालाई 1 अर्ब 3 करोड 54 लाख 43 हजार जरिवाना र 1 वर्ष 6 महिना कैद ठहर गरेको छ। साथै अदालतले सिभिल सहकारीका तत्कालीन अध्यक्ष केशवलाल श्रेष्ठलाई 25 करोड 65 लाख 86 हजार रुपियाँ जरिवाना र 1 वर्ष 6 महिना कैद ठहर गरेको छ। गृह मन्त्रालय अन्तर्गतका मुख्य निकायबीच उचित समन्वय र सहकार्य नहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकारीबीच कुटाकुट भएको छानबिन प्रतिवेदनले औँल्याएको छ। माघ 12 गते मध्याह्न प्रहरी र अध्यागमनका अधिकारीबीच कुटाकुट भएको थियो। घटनाको छानबिन गर्न बनेको समितिले विमानस्थलमा खटिएका प्रहरी, अध्यागमनका अधिकारी र अन्य निकायलाई निर्देशन र नियन्त्रण लिन उचित संयन्त्र निर्माण गर्न गृह मन्त्रालयलाई सुझाव दिएको छ। समितिले गत बुधबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई छानबिन प्रतिवेदन बुझाएको हो। गृह मन्त्रालयले अहिले उक्त प्रतिवेदन अध्ययन गरिरहेको छ। गृह स्रोतले भन्यो, प्रतिवेदन अध्ययनकै क्रममा छ, छिट्टै कार्यान्वयनमा लैजान्छौँ। अध्यागमन अधिकृत छायालाल मोक्तानको सुरक्षा जाँचप्रतिको अटेरीपनलाई नै छानबिन समितिले घटनाको मुख्य कारण रहेको ठहर गरेको छ। अध्यागमन अधिकृत सङ्घको सामान्य विवादलाई प्रहरीले पनि फरक मोडमा लगेर घटना हुन थप प्रश्रय दिएको प्रतिवेदन उल्लेख रहेको स्रोतले जनाएको छ। समितिका अनुसार घटनालाई साम्य पार्नुको सट्टा प्रहरीले बढुवा दिएको प्रतिवेदनको ठम्याइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान सहितको संहिताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिको साथ नपाएको बताउनुभयो। उहाँले 2070 को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिका स्थापित नेताले आफूसँग आदिवासी जनजातिले नै पहिचान विरोधीलाई मत दिएको बताएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूले दबाव यात्राको लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ पोत्न खोजेको बताउनु भएको छ। रासोपाको दबाव यात्रा सिन्धुपाल्चोकको मेलम्चीबाट गर्दै जनताको जीविकासँग कसैले राजनीति नगर्न आग्रह गर्नुभयो। रासोपाले आजबाट 21 आयोजनामा दबाव यात्रा सुरु गरेको छ। उद्घाटन कार्यक्रममा उहाँले भन्नुभयो, हामी छानेको आयोजनाहरूमा राजनीतिक र कूटनीतिक रङ पोत्ने कोसिस गरेको देख्छौँ। हामीलाई राजनीतिक र कूटनीतिसँग केही कुरामा सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो समयभित्र सम्पन्न गर्नु पर्यो। हाम्रो उद्देश्य यति हो। एउटा बाटो बनाउन युग पर्खाउनु पर्दैन। राजनीति गर्न धेरै मैदान छन्। जनताको जीविकासँग कसैले राजनीति नगरोस्। रासोपा जनतासँग जोडेर संसद समिति सडक विस्तार सबैतिर देखिने बताउनुभयो। समिति सडक सबैतिर देखिने बताउनुभयो। राष्ट्रिय सभा अध्यक्षको चुनाव आउँदो फागुन 29 गते हुने भएको छ। राष्ट्रिय सभा कार्यव्यवस्था समितिले तयार पारेको सम्भावित कार्यतालिकामा उक्त दिन चुनाव हुने उल्लेख छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको समयावधि सकिएपछि पद रिक्त हुने भएपछि नयाँ अध्यक्ष चयन गर्नुपर्ने अवस्था आएको हो। राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनमा रहेका दलहरूले संयुक्त उम्मेद्वार उठाएका थिए। राष्ट्रिय सभा अध्यक्षको चुनावमा पनि गठबन्धन गर्ने सम्भावना छ। नेकपा एमाले धादिङको जिल्ला अधिवेशनमा विवाद र झडप समेत भएको अवस्था आएको भन्दै बागमती प्रदेश कमिटिले अधिवेशन स्थगित भएको सूचना जारी गरेको छ। प्रदेश अध्यक्ष कैलाश प्रसाद ढुङ्गेलले विज्ञप्ति जारी गर्दै जिल्ला कमिटिका निवर्तमान अध्यक्ष भूमि त्रिपाठीमाथि भाँडाभैलो मचाएको आरोपसहित अर्को सूचना नभएसम्म अधिवेशन स्थगित गर्नुभएको हो। जिल्लामा खिम लोहनी र भूमि त्रिपाठी पक्षबीचको विवाद बढेर कुटपिट समेत भएको थियो। लोहनीले डाक्टर रामकुमार अधिकारीलाई अध्यक्ष बनाउन चाहनु भएको छ भने त्रिपाठी आफै दोहोरिन खोज्दा विवाद बढेको बताइएको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4मा एकजना सुनचाँदी व्यवसायीमाथि गोली प्रहार गरेर लुटपाटको प्रयास भएको छ। सुस्ता गाउँपालिका 1 बरुवामा रहेको पसल बन्द गरेर घर फर्किँदा बर्दघाट नगरपालिका 16 ककुरा मारा नजिकै सुनचाँदी व्यवसायी 62 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गोली प्रहार भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराका अनुसार एक राउन्ड गोली उहाँको पाखुरामा लागेको छ। अहिले उहाँको भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उहाँले भन्नुभयो, थप उपचारका लागि काठमाडौँ लैजाने तयारी छ, तर उहाँ खतरामुक्त हुनुहुन्छ। प्रहरीका अनुसार अज्ञात व्यक्तिले पेस्तोल र खुर्पा जस्तो धारिलो हतियार देखाएर स्कुटर छाड्न भनेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने बताउँदै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएकोतर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। आज पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। गल्ती बोल्नेका कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइपाउँ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्चाइदिने काम गरिरहनु नपर्ने बताउनुभयो। सांसदले सदनमा बोलेका कुनै शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था छ। ओलीले त्यस्ता शब्द वा अभिव्यक्ति दिने सांसद आफैले त्यसलाई हटाउन माग गर्न उपयुक्त हुने पनि स्पष्ट पार्नुभयो। पशुपति क्षेत्र विकास कोषले आराध्य पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कन सहित खोजी कार्यमा जुटेको हो। कोषका प्रवक्ता रेवती रमन अधिकारीले भन्नुभयो, शुक्रबारदेखि महानगरको प्राविधिक टोलीको सहयोगमा हामीले जग्गा हडपेर बनाएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कनसहित खोजी कार्य सुरु गरेका छौँ। एक दुई दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचनालाई भत्काइनेछ। महानगर 8 गाँचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा, वार्ड नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित लामा पोखरीमा अधिग्रहण गरी व्यक्तिले भोगचलन गर्दै आएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। पोखरा महानगरपालिकामा जुवातास खेलिरहेको अवस्थामा 12 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 11 धरारा मार्ग बस्ने 48 वर्षीय किसान पुनको सोही ठाउँस्थित खाजा घरमा लुडो खेलिरहेको अवस्थामा पुन समेत 5 जना पक्राउ परेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोलीले उनीहरूलाई नगद 72,225 रुपियाँ, खेलमा प्रयोग हुने गोटी 16वटा, डाइस 1वटा सहित पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको हो। यसैगरी पोखरा महानगरपालिका 12 प्रगति टोल डेरा गरी बस्ने तनहुँ भानु नगरपालिका 8 तुरुतुरे घर भएका 66 वर्षीय नरबहादुर गुरुङको कोठामा जुवातास खेलिरहेको अवस्थामा गुरुङ समेत 7 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। तनहुँको ब्यास नगरपालिकाले ट्राफिक प्रहरी कार्यालय तनहुँलाई भवन उपलब्ध गराएको छ। ब्यास 1 करङकाठमा रहेको बस पार्क स्थित टर्मिनल भवन ट्राफिक प्रहरी कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको हो। करङकाठमा केही वर्ष अगाडि निर्माण सुरु भएको टर्मिनल भवन अझै सम्पन्न हुन सकेको छैन। भवनको केही काम अझै बाँकी छ। सोही भवन ट्राफिक प्रहरीलाई उपलब्ध गराउने निर्णय भएको हो। ब्यास 4 का वडा सदस्य सरोज भण्डारीले कार्यालय भवन अभावमा ट्राफिक प्रहरी कार्यालय सदरमुकामबाट अन्यत्र जाने सम्भावना बढेपछि नगरसभामा आफूले प्रस्ताव गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अन्य पालिकाले जग्गा र भवन दिन्छौँ भनेर प्रस्ताव गरिएका थिए। सदरमुकाममा भएको कार्यालय अन्यत्र लैजानु ठिक हुँदैन थियो। करङकाठमा प्रयोगविहीन भवनलाई ट्राफिक प्रहरी कार्यालय बनाउन सकिन्छ भनेर नगर प्रमुख समक्ष प्रस्ताव लगेको थिए। भवनमा विद्युतीकरण र झ्याल ढोका हाल्न बाँकी छ। ती सबै काम नगरपालिकाले नै पूरा गर्ने सहमति भएको छ। सबै काम सकेपछि ट्राफिक प्रहरी कार्यालय सोही भवनबाट सञ्चालनमा आउने ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब निरीक्षक सन्तोष पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उक्त भवनको काम बीचमा छाडेर अल्पत्र परेको रहेछ। हामीले नगरपालिकालाई अनुरोध गरेपछि नगरपालिकाले भवन हस्तान्तरण गर्ने निर्णय गरेको छ। अहिले भवनको सरसफाइ काम भइरहेको छ। बाँकी सबै काम नगरपालिकाले नै सम्पन्न गरेर हस्तान्तरण गर्ने तयारी भइरहेको छ। हाल ब्यास 4 स्थित व्यक्तिका घरमा भाडा तिरेर कार्यालय सञ्चालन भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा आज उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज सिंहदरबार स्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँगै हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गर्नुभएको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आइरहेको छ। विभिन्न कारणले रिक्त रहेका सो पदमा आयोगले उपनिर्वाचन गराउन लागेको हो। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजले कम्युनिस्ट पार्टीको अस्तित्वलाई धराशयी पार्नका लागि साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरू लागिरहेको बताउनु भएको छ। पार्टी उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर बेदुराम भुसालद्वारा लिखित जनताको बहुदलीय जनवादको विकासक्रम नामक पुस्तक विमोचन गर्दै जबजलाई समाप्त पार्ने विचार स्वीकार्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, सबै परिवेशमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनुपर्छ। जुन बहुदलीय नीति लिएर हामी बढ्न खोजेका छौँ त्यसलाई नयाँ परिवेशमा लानुपर्छ। समाजवादी क्रान्तिको चरणमा पनि बहुदलीय राजनीतिको त्यति नै आवश्यकता छ। हाम्रो समाजवादी चीन, भियतनाम, क्युबाको जस्तो हुँदैन। समाजवादको सिंहो चरणमा वर्गहरूको अस्तित्व रहन्छ, उहाँले भन्नुभयो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि, एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाई हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित तीन खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौ।
पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी।
तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी।
प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डिबी लामिछाने। चौथो शनिबार वरिष्ठ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कणेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला।
साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ।
सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, तीनखोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar auto works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsenchowk. Phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर, दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
Shukla Gandaki FM 97.6।
अब बाँकी समाचार सुन्नुहोस्। दोस्रो चरा उत्सव माघ 26 देखि 28 गतेसम्म नवलपरासी बर्दघाटको कावासोतीमा हुने भएको छ। चरा तथा तिनको वासस्थानको संरक्षण सचेतना सँगसँगै सरोकारवालालाई जीविकोपार्जनमा टेवा पुग्ने गरी चरा पर्यटनको विकास गर्ने उद्देश्यका साथ चरा उत्सव आयोजना गर्न लागि हो। 3 दिनसम्म कावासोती नगरपालिका 13मा सञ्चालन गरिने उत्सवको मुख्य उद्देश्य चराको माध्यमबाट पर्यटन प्रवर्धन गर्नु रहेको नेपाल चरा उत्सवका संयोजक मनशान्त घिमिरेले जानकारी दिनुभयो। नेपालमा सन् 2018मा पहिलो पटक चरा उत्सव भएको थियो। पछि सन् 2019मा काशीको पोखरामा चरा उत्सव आयोजना गरिएको थियो। पार्टी र संसदलाई समन्वय गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याललाई जिम्मेवारी दिएको छ। संसदमा पार्टीको तर्फबाट हुने प्रस्तुतिलाई थप प्रभावकारी बनाउने गरी दुई उपसभापतिले जिम्मेवारी पाएको सहप्रवक्ता मुनिष झाले जानकारी दिनुभयो। एकजनाले पार्टीको तर्फबाट सदनलाई कसरी हेर्ने बारे र अर्को उपसभापतिले सदनबाट राजनीतिलाई कसरी हेर्ने भनी सांसदहरूलाई प्रशिक्षित गराउनुहुन्छ, सहप्रवक्ता झाले भन्नुभयो। पार्टीबाट सदनमा प्रस्तुत हुने विषयमा सांसदलाई उपसभापति अर्यालले प्रशिक्षित गराउनुहुनेछ। सदनबाट राजनीतिलाई हेर्ने दृष्टिकोणका बारेमा उपसभापति वाग्लेले रासोपाका सांसदलाई गाइड गर्ने जनाइएको छ। सुक्खा पहिरो खसेपछि सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम एक महिनादेखि रोकिएको छ। सुरुङको दायाँ बायाँ दुवैतर्फबाट पाउडर जस्तो माटो झरेर सुरुङ खन्ने टनेल बोरिङ मेसिनलाई थिचेपछि एक महिनादेखि काम रोकिएको हो। दायाँ बायाँ र माथिबाट जमिन बग्नाले मेसिन अगाडि बढ्न नसक्दा काम रोकिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाले जनाएको छ। 10,544 मिटर सुरुङ खनिएको छ। सुनकोशी गाउँपालिकाको ट्याङट्याङ खोलामुनि सुरुङ खन्ने मेसिन टिबीएम फसेपछि निकाल्नका लागि विज्ञहरूबाट काम भइरहेको आयोजनाले जनाएको छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर अशोक गौतमका अनुसार टिबीएम निर्माण अमेरिकी कम्पनी रोबिन्सका प्राविधिक परामर्शदाताका विज्ञहरू, निर्माण व्यवसायी चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कन्सल्टेन्सीका प्राविधिक लगायतले स्ट्रोक भएको मेसिनलाई निकालेर काम सुचारू गर्न लागि परेका छन्। गोर्खाको सिरान्चो गाउँपालिका 6 नयाँ साँगुमा भएको निशुल्क मुटु जाँच स्वास्थ्य शिविरबाट 1000 भन्दा बढी लाभान्वित भएका छन्। शहीद सुरेश वाग्ले बासु स्मृति प्रतिष्ठान नेपाल, सिरान्चोक गाउँपालिका र मुटु जगाउँ काठमाडौँको संयुक्त आयोजनामा शनिबार भएको शिविरमा 1082 जनाले निशुल्क सेवा लिएको प्रतिष्ठानका अध्यक्ष विकास वाग्लेले जानकारी दिनुभयो। शिविरमा उपचार लिएका मध्ये 271 जनाले इसिजी र 198 जनाले इको जाँच गराएको उहाँले बताउनुभयो। शिविरमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईको नेतृत्वमा रहेका 9 जना विशेषज्ञ चिकित्सकसहित 24 जना स्वास्थ्य कर्मीको टोलीले निशुल्क उपचार प्रदान गरेका थिए। मध्य नेपाल नगरपालिका 4 को फर्ममा पालिएका बङ्गुरमा उच्च मृत्युदर भएको अति खतरनाक महामारीजन्य अफ्रिकन स्वाइन फिभर देखिएको छ।
यो रोग घरपालुवा सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा विषाणुका कारण लाग्ने पशु चिकित्सक बताउँछन्। गत आइतबार 3वटा बङ्गुर मरेकोमा परीक्षणपछि अफ्रिकन स्वाइन फिभर पुष्टि भएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। ऱ्यापिड एन्टिजेन टेस्टमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएकोमा PCR प्रविधिबाट परीक्षणको लागि नमुना सङ्कलन गरेपछि पशुपन्छी तथा रोग अन्वेषण प्रयोगशाला पोखरामा पठाइएको अफ्रिकन स्वाइन फिभर भएको थप पुष्टि भएको केन्द्रले जनाएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी पशु सेवा प्राविधिक सुस्मिता अधिकारीले शनिबारसम्म 14वटा बङ्गुर मरिसकेको र 5वटा बिरामी रहेको बताउनुभयो। मध्य पहाडी लोकमार्गको बागलुङ घोडाबाँधी सडक खण्ड 7 वर्षदेखि अल्पत्र परेको भन्दै स्थानीयले विरोध स्वरूप सडक ठप्प बनाएका छन्। एक महिना अघिदेखि चेतावनी दिँदै आएका काठीखोला गाउँपालिकावासीले आइतबार बिहानैदेखि 20 किलोमिटर खण्ड बन्द गरेका हुन्। साथै उनीहरूले लोकमार्गको वैकल्पिक सडक समेत बन्द गरेका छन्। ठाउँ ठाउँमा रुख समेत ढालेर सडक बन्द गरेका हुन्। स्थानीयहरू सडकमा धरनामा बसेका छन्। बागलुङको काठेखोलामा मात्रै लोकमार्गको 20 किलोमिटर खण्ड पर्छ। यो खण्ड वर्षौंदेखि जीर्ण छ। 26 वर्षअघि निर्माण ग्रामीण सडकका रूपमा खुलेको यो सडक लोकमार्गमा सूचीकृत भएपछि झनै जीर्ण भएको छ। लोकमार्गले खनेर छाडेपछि हिउँदमा धुलामे र वर्षातमा हिलाम्मे हुने गरेको छ। पश्चिमी वायुको प्रभावले देशभरि पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज देशभरि हल्का वर्षा भएको छ। सोमबार साँझ अर्थात् भोलि साँझदेखि मौसम सफा हुँदै जानेछ। पहाडी र तराई क्षेत्रमा आंशिक बदली भएर पानी परेको हो। तराईको लुम्बिनी प्रदेशको केही स्थानमा हुस्सुसहित पानी पर्यो। उहाँले भन्नुभयो, आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभाग आंशिक बदली रहेको जनाइएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानका साथै बाँकी पहाडी भूभाग एक दुई स्थानमा फाटाफुट्टादेखि हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। हप्ताको पहिलो दिन सेयर बजार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.31 अङ्कले घटेर 2061.70 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनेन्स र लगानी समूहको सेयर सामान्य बढेको छ। अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। आज मिथिला, लघुवित्त र रावा एनर्जी कम्पनीको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज युनिक नेपाल लघुवित्तको सेयर 10% र मोलुङ हाइड्रो पावर कम्पनीको सेयर 9.5%ले बढेको छ। आज 92,72,700 किता सेयर 3 अर्ब 21 करोड 67 लाख रुपियाँमा कारोबार भएको जनाइएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उहाँकी श्रीमतीको विवाह गैर इस्लामिक र गैर कानुनी भएको फैसला गर्दै 7 वर्षको जेल सजाय सुनाएको छ। अदालतले खानले सन् 2018मा गरेको बुसरा बीबीसँगको वैवाहिक गैरकानुनी ठहर गरेको हो। खान भ्रष्टाचारका आरोपमा जेलमा हुनुहुन्छ। 71 वर्षका खानले आफू विरुद्ध भएका धेरै मुद्दाहरू राजनैतिक रूपमा प्रेरित भएको बताउनु भएको छ। अब खेल समाचार। 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई हराएको छ। ढाकाको वीर श्रेष्ठ शहीद सिपाही मुस्ताफा कमल रङ्गशालामा भएको खेलमा नेपालले भुटानलाई 1-0ले हराएको हो। नेपालका लागि खेलको 54 मिनटमा सेमी परियारले गोल गर्नुभयो। यसअघि गएको शुक्रबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-1ले पराजित भएको थियो। आजको जितसँगै नेपालले फाइनल खेल्ने सम्भावना कायमै राखेको छ। तेस्रो तथा अन्तिम खेलमा नेपालले भारतसँग पर्सि मंगलबार खेल्नेछ। प्रतियोगिताको फाइनल खेल माघ 25 गते हुनेछ। बङ्गलादेशसहित नेपाल, भारत र भुटान गरी 4वटा टोली सहभागी। प्रतियोगिताको शीर्ष दुई टोली फाइनलमा खेल्नेछन्। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई 3 वर्ष कैद 1.75 अर्ब जरिवाना ठहर। गम्भीर अविश्वासका कारण प्रहरी र अध्यागमनका अधिकारीबीच कुटाकुट भएको छानबिन प्रतिवेदनको निष्कर्ष। पहिचानको नारा लिएर चुनाव लड्दा साथ नपाउनु दुर्भाग्यपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा अध्यक्षको चुनाव फागुन 29 गते हुने। व्यास नगरपालिकाद्वारा ट्राफिक प्रहरी कार्यालय तनहुँलाई भवन हस्तान्तरण। पोखरामा लुडो र जुवा खेलिरहेका 12 जना पक्राउ। देशभरि हल्का वर्षा, भोलि साँझदेखि मौसम खुल्दै जाने। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गैर इस्लामिक विवाह गरेको अभियोगमा 7 वर्ष जेल सजाय र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालद्वारा भुटान पराजित। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ।
शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
Shukla Gandaki FM 97.6।
सफल बाबु, के दिउँ हजुरलाई?
मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी, यो ग्यास र दाउराको भर परेर भएन।
ल राम्रो कुरा गर्नुभयो बाबु, मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु।
मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होस आउँछ।
ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ?
ल मलाई इन्डक्सन दिनुहोस्, तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्।
होइन, ग्यास नचाहिने, दाउरानी नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो।
हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन भएन, खर्च पनि ग्यासको जति हुँदैन।
ल हो र?
त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवाँ नआउने हुँदा घर सफा हुने भयो, धुवाँबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि बनफडानी पनि भएन।
लु गजब रहेछ। प्रयोग गर्न गाह्रो होला, फिट गर्न के के गर्नुपर्ने हो?
डाँडा घरे काका पनि मोबाइल चार्ज गरे जस्तो यो प्लगमा जोड्ने, यो चुलो टेबलमा राख्ने अनि अन गर्ने, पकाउने, सजिलो छ।
यति धेरै फाइदा रहेछन्, प्रयोग गर्न नि सजिलो रहेछ। खै एउटा मलाई पनि दिनुस् त।
स्वस्थ जीवन र वातावरण संरक्षणका लागि दाउरा र ग्यासको खपत घटाउँ, विद्युतीय चुलोको प्रयोग बढाउँ।
नागरिक सचेतनाको निम्ति अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आह्वान।
पोखराको अमर सिंह चोकमा विशेषज्ञ चिकित्सक सेवासहित अमर पोलिक्लिनिक प्राली सञ्चालनमा आएको छ।
विशेषज्ञ चिकित्सकहरूलाई भेट्ने हैरानीबाट मुक्त भई छिटो छरितो गुणस्तरीय र प्रभावकारी सेवा।